टेलिभिजनको शैक्षिक कार्यक्रम the next स्टेपमा स्वागत छ। नमस्कार, म नम्रता बानिया छु। 74 लाख नागरिक अर्थात् हाम्रा विद्यार्थीहरू यति बेला घरमै छन्। उनीहरूलाई कसरी राख्ने, के गर्ने र शिक्षा मन्त्रालयको तयारी के के छ भनेर आज हामी शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
यति बेला अब विद्यार्थीहरू घरभित्रै छन्, अहिले अब उनीहरूलाई कसरी राख्ने होला, अभिभावकले के के गर्न सकिन्छ?
दुई चारवटा कुराहरूमा लाउन सकिन्छ। एउटा चाहिँ के हो भने अभिभावककै पुर्ख्यौली ज्ञानहरूलाई चाहिँ हस्तान्तरण गर्ने राम्रो अवसर हो। केटाकेटीले जानेको अहिले प्रविधिको ज्ञान हो, नयाँ नयाँ किसिमका कुराहरू उनीहरूले थाहा पाएका छन्, उनीहरूसँग सिक्ने दोस्रो किसिमको काम हो। घरैभित्र अभिभावकले गर्न सक्ने काम भनेको।
अब यति बेला शिक्षाविदको रूपमा हेर्दाखेरि शिक्षा मन्त्रालयको उपस्थिति तपाईँले कतिको पाउनु भएको छ यो अवस्थामा अहिलेको?
मैले छैन भने, किन छैन भने भनेदेखि नि शिक्षा मन्त्रालय अहिले असाध्यै आक्रामक ढङ्गबाट आउनु पर्थ्यो। के भनेदेखि परिचालकको रूपमा आउनु पर्थ्यो। परिचालकको रूपमा भनेको के हो भनेदेखि विद्यालय त 12 क्लाससम्मको विद्यालय चाहिँ स्थानीय सरकारलाई जिम्मा दिएको हो भने त्यसले के भन्नु पर्थ्यो भने 12 क्लाससम्मको स्कुल सञ्चालनको निम्ति विद्यार्थीहरूलाई पढ्नको निम्ति रेडियोबाटमा यसरी गर, नवाटामा यसरी गर, टेलिभिजनबाटमा यसरी गर, अनलाइनबाटमा यसरी गर भनेर आक्रामक ढङ्गबाट सन्देश जानुपर्थ्यो। त्यो काम गरेको छैन। यदि प्रदेश अन्तर्गत स्थानीय सरकार हो भनेर भन्ने मान्यता राख्ने हो भने प्रदेश अन्तर्गत नै ल तपाईँ फलानु प्रदेशमा यसरी गर्नुहोस्, अर्को प्रदेशमा यसरी गर्नुहोस्, वा होइन सङ्घीय ढङ्गबाटै हामीले चलाउनुपर्छ भने भएदेखि हामीसँग रेडियो पनि थियो, टेलिभिजन पनि थियो, रेडियो टेलिभिजन अनलाइन आदि इत्यादिको सञ्चार के अरे के भन्छ सञ्जाल पनि थियो।
हजुर,
त्यो सञ्जाल गरेर ल त है जाउँ भनेर भन्न सकिन्थ्यो। त्यहाँ पनि उहाँहरूले गर्नु भएको छैन। अब अहिले उहाँहरूले गरेको के हो भनेदेखि 12 क्लासको जाँच र 10 क्लासको जाँच एकचोटि गर्छौँ भनेर भन्नुभयो, एउटा त्यो भन्नुभयो। अर्को के भन्नुभयो भने हामीसँग केही सामग्रीहरू पहिले नै अनलाइनका सामग्री तयार भइसकेका छन्, त्यो सामग्री तपाईँहरूले उपयोग गर्न सक्नुहुन्छ है भनेर भन्नुभयो। त्यति मात्रै हो। न शिक्षक महासङ्घ परिचालन भएको छ, न प्याप्सन एनप्याप्सनका साथीहरू परिचालित हुनुभएको छ, न चाहिँ स्थानीय तहमा केही किसिमको हलचल देखिरहेछ। त्यसैले मैले के देख्छु भनेदेखि शिक्षा मन्त्रालयको क्रियाशीलता असाध्यै कमजोर ढङ्गको छ भनेर भन्ने मैले बुझेको छु।
यति बेला शिक्षालाई पछि पार्नु हुँदैन भन्ने पक्षमा तपाईँ हामीहरू छौँ होइन? नीति निर्माता र यो शिक्षा मन्त्रालय कहाँनिर चुक्यो जस्तो लाग्छ तपाईँलाई?
अब यो के हो भनेदेखि नि शिक्षा मन्त्रालयले आफूलाई आफ्नो नियम, आफ्नो कुरोकानी के हो भनेर बुझ्न सकेन। मैले चाहिँ बुझ्न सकेन भनेर भने, किनभने केन्द्रीय जिम्मेवारी हो कि प्रदेशको जिम्मेवारी हो कि स्थानीय जिम्मेवारी हो भनेर भने टुङ्गो गर्ने किसिमको ढङ्ग शिक्षा मन्त्रालयमा भइदिएको भए यो अलमल हुँदैन थियो। एउटा त्यो किसिमको। दोस्रो, प्रविधिसँग सहकार्य गर्ने, प्राविधिकसँग चाहिँ सहकार्य गर्ने किसिमको आक्रामक ढङ्गबाट उसले काम गर्न सकेन। त्यो कारणले गर्दाखेरि पनि हो, किनभने प्राविधिकहरू जहाँसुकै छन्। अहिले चाहिँ नि ल कम्प्युटर एप्स बनाइदेऊ भनेर भन्ने हो भने रातारात बनाउँछ।
हजुर,
किनभने मैले देखाएको छु शिक्षक महासङ्घकै साथीहरूले त्यो एकजना कृष्ण घिमिरे भन्ने शिक्षक साथीलाई चाहिँ उपयोग गरेर उहाँहरूले काम सुरु गरिरहनु भएको मैले देखिरहेको छु। अब यो किसिमको प्रक्रिया आफ्नो ढङ्गबाट भएको छ, तर संस्थागत रूपमा नेतृत्वदायी किसिमको ढङ्गमा चाहिँ शिक्षा मन्त्रालयले नगरे हुनाले मैले के देखिरहेको छु भने जे काम भएको छ टुक्रे टुक्रे भयो, यसलाई चाहिँ राष्ट्रिय ढङ्गमा लान सक्ने सम्भावना छ। ती टुक्रा टुक्रा काम गरिरहेका मान्छेहरूलाई एक ठाउँमा जोडौँ, त्यो संयोजकको भूमिका चाहिँ शिक्षा मन्त्रालयले गर्नुपर्छ भन्ने मैले देख्छु।
यो अवस्थामा शिक्षा मन्त्रालयको मात्रै भूमिका भन्दा पनि शिक्षक आफूको पनि भूमिका के कति थियो होला?
ठिक भन्नुभयो। म त अझ शिक्षा मन्त्रालयको भूमिका त त्यो परिचालकको रूपमा मात्रै अथवा चाहिँ एउटा रेगुलेटरी भनेर भन्छ नि, नियमन गर्ने निकायको रूपमा मात्रै हेर्छु, म चाहिँ त्यसरी चाहन्छु।
हजुर,
अहिले त व्यवस्थै गरेर बसेको शिक्षक महासङ्घ हो, व्यवस्थै गरेर बसेको प्याप्सन एनप्याप्सनको साथीहरू हो। किन मैले त्यसरी व्यवस्थै गरेर भनेर उहाँहरूलाई दोष लगाएँ भनेर भनेदेखि उहाँहरूले के गर्न सक्नुभएको थियो भने आफ्ना शिक्षक साथीहरूलाई शिक्षक महासङ्घका साथीहरूसँग चाहिँ 77 जिल्लामा उहाँहरूका सञ्जालहरू होलान्, नभए बनाउन सकिने सम्भावना छ। त्यहाँ भएको शिक्षक महासङ्घकै साथी मार्फत प्रत्येक स्कुलका विद्यार्थीहरूलाई ल तपाईँ आफ्नो स्कुलको विद्यार्थीलाई यो प्याकेज देऊ भनेर भन्न सक्ने किसिमको हैसियत उहाँहरूसँग हुनुपर्थ्यो। त्यो गर्न निम्ति हामी जस्ता मान्छेहरू सहयोग गर्न तयार छौँ।
त्यो भनेको सामान्य कुराकानी हो। उहाँकै विद्यार्थीको पाठ भनौँ न, 1 देखि लिएर 10 क्लाससम्मका केटाकेटीहरूको निम्ति पाठ के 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 पाठ हो, त्यो पाठ चाहिँ नि यो पाठ छ, अब हामी यो पाठलाई यसरी दिउँ भनेर रेडियोबाट दिने कि फेसबुकबाट दिने कि टेलिभिजनबाट दिने कि अनलाइनबाट दिने कि वा कुनै ठाउँमा त्यस्तो छैन भनेदेखि हाम्रा परम्परागत सञ्चारका साधनबाट दिने भन्ने बारेमा सोच्ने काम त्यो स्थानीय तहमा भएको शिक्षक महासङ्घका साथीहरूले गर्न सक्नुहुन्थ्यो, प्याप्सन एन प्याप्सनका साथीहरूले गर्न सक्नुहुन्थ्यो। त्यो काम धन्दामा त्यो नेतृत्वले अहिले चलाएन। त्यो मानेमा मैले चाहिँ नि शिक्षा मन्त्रालयको भन्दा पनि ठुलो कमजोरी चाहिँ नि शिक्षक महासङ्घका र प्याप्सन एन प्याप्सनका साथीहरूमा देख्छु। शिक्षक आफैमा पनि त्यो किसिमको तागत नभएको मैले देख्छु। किन मैले त्यसरी भने भनेदेखि इङ्ल्यान्डको मेरो अनुभव छ, इङ्ल्यान्डका केटाकेटीहरू चाहिँ कसरी पढिरहेछन् भन्ने, अमेरिकाको मेरो अनुभव छ, दुइटै ठाउँको केटाकेटीहरू कसरी पढिरहेछन् भन्ने। त्यहाँ न सङ्घीय सरकारको हस्तक्षेप हो न प्रदेश सरकारको हस्तक्षेप हो, त्यहाँ चाहिँ शिक्षक आफैले मेरो विषयमा मेरो विद्यार्थी यसरी पढ्नुपर्छ भनेर कसैले त्यो माइक्रोसफ्ट किङ जस्तो किसिमको एप्सहरू बनाएर उपयोग गरिरहेछन् अनलाइनबाट, कसैले चाहिँ नि त्यो केटाकेटीहरूलाई होम डेलिभरी प्याकेज भनेर चाहिँ होम डेलिभरी प्याकेज भनेर प्याकेज बनाएर दिएका छन्। त्यो उपाय गर्न सकिने सम्भावना छ। त्यो सम्भावना छ भनेर चाहिँ म जस्ता मान्छेहरूले लेखी पनि रहेछौँ, बोली पनि रहेछौँ, तर त्यसलाई कार्यान्वयन गर्ने किसिमको आँट चाहिँ उहाँहरूसँग छैन। त्यसो भए हुनाले मैले के देखिरहेको छु भनेदेखि उहाँहरू त कस्तो भने ढुङ्गा हान्न जान्ने, विरोध गर्न जान्ने, तर सिर्जना गर्न नजान्ने किसिमको परिस्थितिमा पुगिसक्नु भएको छ। विश्वविद्यालयको दशा पनि त्यही हो। अहिले जस्तो काठमाडौँ विश्वविद्यालयले त्यो अनलाइन कोर्सेसहरू बिस्तारै सुरु गरिरहेछ, तर त्रिभुवन विश्वविद्यालय कहाँ हरायो भनेर भन्नुपर्ने परिस्थिति छ। अब खालि त्यो के शिक्षक सेवा आयोगले मात्रै, त्यो सेवा आयोगले मात्रै, त्रिवि सेवा आयोगले मात्रै अलिअलि हाम्रा कोर्सहरू चाहिँ जान्छन्, यसो गर्छन् भनेर भन्नु भन्छ, बाँकी रहेकोमा विज्ञानकोमा केही गरौँ भनेर भन्ने किसिमको अलिअलि देखिन्छ।
हजुर
तर नेतृत्वगत रूपमा त्रिभुवन विश्वविद्यालयकै छैन, अरू विश्वविद्यालय त झन् सुतेर बसिरहेको जस्तो देखिन्छ।
हजुर, यसै विषयमा मैले जोड्न पनि चाहेँ। आज फेसबुक हेरिरहेको थिएँ, कुनै एउटा विद्यालयको शिक्षकले चाहिँ आफ्नो कक्षा एकदम राम्रोसँग फेसबुक लाइभमा सञ्चालन गरिरहनु भएको छ होइन। यद्यपि त्यो अलिकति अथेन्टिक भने चाहिँ होइन, तर पनि यही परिपाटी चाहिँ अन्य शिक्षकले पनि प्रेरणाको रूपमा लिएर आफ्ना विद्यार्थीहरूलाई बाँधेर राख्न सक्नुहुन्थ्यो नि यो अवस्थामा, होइन?
एकदमै सहमत छु। किन भन्दाखेरि मैले भने कृष्ण घिमिरेको मैले नाउँ लिएँ, उहाँले चाहिँ नि उहाँले तनहुँमा गरेर हेर्नु भएको हो, उहाँसँग कुराकानी पनि गरेँ।
हजुर
म सातै प्रदेशमा भएका विद्यार्थीहरूको निम्ति, मेरा विद्यार्थीहरू अहिले 10 क्लासका विद्यार्थीहरू हुन्, म त्यो 10 क्लासका विद्यार्थीलाई लक्षित गरेर प्रश्नहरू, विद्यार्थीको प्रश्नहरू के के हुन सक्छन्, युएससी जाँदिन नपाएका केटाकेटी, त्यसलाई लक्षित गरेर प्रश्नोत्तर सङ्कलन गरिरहेको छु, त्यसको उत्तर दिने बन्दोबस्त मिलाइरहेको छु भनेर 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 भन्नुभयो। त्यो एउटा किसिमको तरिका हो। त्यस्तो खालको गर्नुभएको उदाहरण छ। हिजो मात्रै एउटा एनजिओ लुनिवाससँग कुराकानी गरिरहेको थिएँ। हामीले यदि हाम्रा मान्छेहरूलाई जानकारी दिनु पर्यो भने तपाईँहरू जस्ता मान्छेहरूलाई सम्पर्क राख्न सकिन्छ कि सकिँदैन? मैले मजा सकिन्छ, हामीलाई पैसा तिर्नु पर्दैन, निःशुल्क रूपमा हामी घरै बसेर गर्न सक्छौँ। भाइबरमा आउनुहोस्, मेसेन्जरमा आउनुहोस्, स्काइपमा आउनुहोस्, हामी तयार छौँ भनेर भन्छ भनेर भने।
घरको व्यावहारिक ज्ञान कतिको महत्त्वपूर्ण हुन्छ विद्यार्थीलाई है?
भनेपछि मान्छेहरू फाटफुट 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 चाहिँ नि छ, तर त्यो प्रयास सङ्ग्रहित रूपमा एक ठाउँमा जानु पर्थ्यो, जो गइरहेको छैन।
हजुर, हामीसँग अहिले थुप्रै विश्वविद्यालयहरू पनि छन्। यति बेला विश्वविद्यालयहरू आफ्ना भूमिका अलिकति देखाउन सक्ने यो अवस्था पनि थियो, उहाँहरूको लागि यो मौका पनि थियो, तर त्यो नदेखाएको अवस्था र राजनीतिमै अलिकति खिचातानीमै व्यस्त हो कि जस्तो तपाईँलाई यो अहिलेको परिवेशमा त्यो महसुस भएको छ कि छैन?
मैले कसरी हेर्छु भनेदेखि नि, प्राध्यापक होस् कि शिक्षक होस्, विद्यार्थी होस् कि अरू मजदुर होस्, हामीसँगको पीडा के हो भनेदेखि त्यो साँच्चै नै पार्टीका कार्यकर्ता मात्रै हुन् क्या। ती चाहिँ साँच्चै शिक्षक पनि होइनन्, नेतृत्वदायी मान्छेहरू पनि होइनन् भन्ने मेरो अनुभवले त्यही किसिमको कुरो गर्छ। त्यसले के आशा गर्दो रहेछ भनेर भन्दा नेतृत्वको इसारा खोज्दो रहेछ। नेतृत्वको इसारा भनेको प्रधानमन्त्रीले बोलिदिनु भएको छैन, अर्को सहअध्यक्ष प्रचण्डले बोल्नु भएको छैन, उपेन्द्र यादवले बोल्नु भएको छैन, वा चाहिँ शेरबहादुर देउवाले बोल्नु भएको छैन। त्यसैले गर्दाखेरि उहाँहरू केही क्रियाशीलता भएको छैन। त्यसैले मूलत मैले के देखिरहेको छु भने त्यो क्रियाशीलताको निम्ति कि नेतृत्व बोल्नु पर्थ्यो कि हाम्रो साथीहरू जो अहिले शिक्षक व्यवस्थापन के अरे शिक्षक प्राध्यापकहरू भन्नुभएको छ, उहाँहरू साँच्चै प्राध्यापक हुनुहुन्थ्यो, साँच्चै शिक्षक हुनुहुन्थ्यो भने उहाँहरूले विद्यार्थीहरूलाई व्यस्त राख्ने, विद्यार्थीसँग अनुसन्धान गराउने, विद्यार्थीहरूलाई पाठ पढाउने, वा विद्यार्थी सङ्घ सङ्गठनहरूले पनि हामीले त पढ्न पाउनु पर्यो, हाम्रो यो हक अधिकार हो, क्यालेन्डर बिगार्न पाइँदैन, हाम्रो उमेर बिगार्न पाइँदैन भन्न सक्ने हैसियत हुनुपर्थ्यो। उहाँहरू पनि पार्टीकै इसारा कुरिरहेको जस्तो देख्छु। त्यो मानेमा तपाईँले भन्नुभयो, म सहमत छु नम्रताजी। त्यो सहमति के हो भने राजनीतिक दलको पछि लागेर चाहिँ नेतृत्व बनेको हुनाले विश्वविद्यालयको नेतृत्व पनि स्कुलका नेतृत्वको पनि दशा त्यही भयो। दुई चार अपवाद हुन्, अपवाद भएका ठाउँहरूमा चाहिँ राम्रो काम गरिरहनु भएको छ, उहाँहरूलाई मैले सलाम ठोक्छु। बाँकी रहेकोमा चाहिँ त्यही हो, दलीयताको ठुलो असर हामीले चाहिँ भोगिरहेछौँ अहिले, विद्यार्थी पनि त्यसमा परिरहेको।
हजुर, अब तपाईँले भन्नुभएको जस्तै अमेरिका र चीनले इ लर्निङको कार्यक्रमहरू ल्याइरहेका छन्। हाम्रा भर्खरै गएका विद्यार्थीहरू जो अस्ट्रेलियामा हुनुहुन्छ, यो विपदको अवस्थामा पनि उहाँहरूले चाहिँ इ लर्निङ मार्फत चाहिँ आफ्नो कक्षाहरू लिइरहनु भएको छ होइन? यद्यपि हामी अझै पनि इ लर्निङ चाहिँ हामीले अझै सुरुवात गर्न नसक्नुका कारणहरू हामी कहाँनिर चुक्यौँ? प्याप्सन, एनप्याप्सन, हिसान लगायतका संस्थाहरू के गरिरहेका छन् यति बेला?
संयोजन गर्ने किसिमको तागत नभएर हो, किनभने पुर्खाको शब्दमा योजक भन्छन् जसलाई, त्यो जोड्ने तागत नभएर हो। नत्र भए मैले के देखिरहेको छु भने जस्तो आजै म हेरिरहेको थिएँ, एनआरएनका साथीहरूले अमेरिकाबाट नेपालमा भएका नेपाली डाक्टरहरूलाई चाहिँ जम्मा पारेर ल तपाईँहरू भनिदिनु न यो कोरोना हो कि, कसरी बच्ने, के गर्ने, तपाईँहरू के गरिरहनु छ, अमेरिकामा के भइरहेछ भन्ने बारेमा उहाँहरूले स्काइपमा कुराकानी गरिरहेको मैले देखेँ। भनेपछि अमेरिकाबाट पनि चासो छ, अस्ट्रेलियाबाट पनि त्यही चासो छ, नेपालमै भएका साथीहरू पनि कुनै न कुनै रूपबाट गरौँ भनेर भन्ने छ। त्यसैले यो सबै ठाउँमा भएका भङ्गालाहरू भनौँ न, जसलाई भङ्गाला भनेर भनौँ, त्यसलाई मूल नदी बनाउने नेतृत्व चाहिँ हामीसँग रहेन। त्यो समस्या चाहिँ त्यो मात्रै हो। नेतृत्व बन्ने हो भने अहिले हामी विद्यार्थीलाई तुरुन्तै व्यस्त राख्न सक्छौँ एउटा सानो तरिकाबाट। सानो तरिका भनेको के हो भने एउटा प्रश्न दिने, त्यो प्रश्नको उत्तर खोज्नुपर्ने भनेर भन्यौँ भने विद्यार्थी खोज्न थाल्छ। जस्तो उदाहरणको लागि भनौँ न, हाम्रो बारीमा भएको वा खेतबारीमा भएका बोट बिरुवाका नाउँहरू के के हुन् भनेर मात्रै सोधिदिने हो भने पनि देशैभरिको सबै पालिकाको नाउँ एकैचोटि विद्यार्थीहरूले ल्याउँछ। त्यसको नाउँ बोटनिकल नेम के हो भनेर भने चाहिँ पछि खोजौँला, त्यसको चाहिँ नि अरू त्यो स्थानीय नाउँ त विद्यार्थीले लिएर आउँछ, अङ्ग्रेजी नाउँ के हो भनेर पछि जोडौँला, त्यसको उपयोगिता के हो भनेर चाहिँ खोजायो भने विद्यार्थीले खोज्छन्। त्यो रुगा लागेको बेला काम लाग्ने हो कि खोकी लागेको काम लाग्ने हो कि ज्वरो आएको बेला हो कि के हो, त्यो उपयोगिता पनि विद्यार्थीहरूले ल्याउँछन्। त्यो एउटा सानो उदाहरण भने त्यो कीटाणु खोज्न लाए पनि हुन्छ, किरा खोज्न लाए पनि हुन्छ, रुख खोज्न लाए पनि हुन्छ, वा जनावर खोज्न लाए पनि हुन्छ, चराचुरुङ्गी खोज्न लाए पनि हुन्छ। यो गरिदियो मात्रै भन्यो भने विद्यार्थी गतिलो अनुसन्धानकर्ता हुन्छ। भोलि फर्केर आएर चाहिँ उसले ल जोसँग अनलाइनको व्यवस्था छ उसले अनलाइनमा खोज्ला, जोसँग स्काइपमा कुराकानी गर्न सक्छ स्काइपमा कुराकानी गरेर एकअर्कासँग आदान प्रदान गर्ला, जोसँग केही सुविधा छैन त्यो सुविधा नभएको मान्छेले लेखेर राख्ला, भोलि स्कुल खुलिसकेपछि वा क्याम्पस खुलिसकेपछि त्यहाँ बसेर चाहिँ छलफल गर्यो भने ल पहिलो घेरामा हुने साथी जसको कुनै साधन छैन उसले के बुझ्नुभयो लेख्नुहोस् भन्नुहोस्। दोस्रो घेरामा हुने साथी जो रेडियो थाहा पाउनुहुन्छ के गर्नुभयो भन्नुहोस्। तेस्रो घेरामा हुने साथीहरू जो टेलिफोन हुनुहुन्छ टेलिफोनमाबाट तपाईँले के थाहा पाउनुभयो त्यो भन्नुहोस्। चौथो घेरामा हुने साथी टेलिभिजनमा हुनुहुन्छ त्यहाँबाट के थाहा पाउनुभयो भन्नुहोस्। पाँचौँ घेरामा हुने साथी जो चाहिँ अनलाइनको सुविधा पाउनु भएको छ अन्तर्राष्ट्रिय जगतमा तपाईँले के थाहा पाउनुभयो भन्नुहोस् भनेर भन्ने हो भने त एक अर्कोसँग जान्न पनि सकिन्थ्यो, केही समस्या पनि हुँदैन थियो, जाँच पनि त्यसै हुन्थ्यो, विद्यार्थीको ज्ञान पनि बढ्थ्यो। यति रमाइलोसँग हामीले चाहिँ यो कोरोनाको पीडा पनि विद्यार्थीहरूले भुल्थ्यो, घरमा छटपटी पनि हुँदैन थियो, न बाबुआमालाई पिर, न शिक्षकलाई पिर, न कतैतिर सरकारलाई पिर, सबै काम राम्रोसँग चल्न सक्थ्यो। त्यसैले मैले देखेको के हो भने नेतृत्व तातेन, तताउन जानेन, त्यति मात्रै समस्या हो।
अब यो लामो विदा छ, बालबालिकाहरू सबै घरमा हुनुहुन्छ, यति बेला अभिभावकले चाहिँ यो समयलाई अवसरको रूपमा कसरी लिन सक्छन्?
सजिलो छ। मैले सजिलो किन भने भन्दै म मेरै नाति चाहिँ 4 क्लासमा पढ्छ, अहिले 4 को जाँच दिएर बसेको बच्चो, उसलाई चाहिँ हामीले के सिकाइसक्यौँ भनेर भनेदेखि उसले घरमै मोमो बनाउने सिकिसक्यो, त्यसपछि गएर चाहिँ चना चटपटी बनाउन सिकिसक्यो, आलु चिप्स बनाउन सिकिसक्यो, हिजो मात्रै चाहिँ त्यो केक बनाउन जानिसक्यो, अब भोलि अर्को किसिमको कुरोकानी गर्न सक्छ भने त एउटा त पकाउने किसिमको कलामा पनि अभिभावकले सिकाउन सक्ने किसिमको सम्भावना छ।
त्यहीँबाट अर्को कुरो पनि सिकाउन सकिने सम्भावना रहेछ। त्यहीँबाट बिस्तारै अब एउटा प्रश्न के हुनसक्छ भनेदेखि सबै अभिभावकले त्यो सक्लान् त? नसक्लान्। उनले सकेनन् भनेदेखि त्यहीँनिर शिक्षकको फेसबुकमा हालौँ न बाबा, आज बालुवा कुटेर आएँ, के अरे बालुवा बोकेर आएँ भनेर भन्यो अथवा बालुवा चालेर आएँ भने चाहिँ बालुवा कसरी बन्छ भनिदिए पनि त प्रश्न भयो नि त। त्यो बालुवा कसरी बन्छ भने त केटाकेटीले थाहा पाउँछ नि त। किन बालुवा चाल्नुपर्ने के हो? चाल्ने भनेर भने त्यो चाल्नुको गणित के हो? वास्तवमा चाल्नुमा कतिवटा पुवाल छन्, त्यो चाल्नुमा भएको गणितलाई एकचोटि विचार गरौँ न। त्यो गणितबाट अल्जेब्रा कसरी पढ्ने हो, अर्थमेटिक कसरी पढ्ने हो, ज्योमेट्री कसरी पढ्ने हो, त्यहाँ पढ्न सकिन्छ कि सकिँदैन? त्यति मात्रै भन्ने प्रश्न राखिदियो भने त्यो केटाकेटीले यति राम्रोसँग ज्ञान ल्याउँछ। मेरो अनुभव छ, मैले पोखराको विद्यार्थीहरूसँग गरेर हेरेको छु, यति राम्रो अनुभव ल्याउँछ। हाम्रो शिक्षक बिचरा हुन्छ, त्यो बिचरा शिक्षकलाई सिकाउने पनि राम्रो अवसर हो अहिले। त्यसैले त्यो गरिब होस्, धनी होस्, जहाँ होस्, अभिभावकसँग सिक्ने र अभिभावकलाई सिकाउने, नभए अभिभावकलाई यो यो कुराहरू गरौँ है भनेर भनेर चाहिँ शिक्षकको फेसबुकमा ठुलो कुरो हालिदिने, त्यति मात्रै गरिदियो भने पनि अहिले ठुलो काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर, अहिले अब प्रविधिले निकै फड्को मारिसकेको अवस्था पनि छ, तर हाम्रा शिक्षक, अभिभावक र विद्यार्थीलाई पनि हामीले फेसबुकमा मात्रै प्रयोग गर्न सिकायौँ कि त्यसमा मात्रै भुलिन, म यस्तो गर्दैछु होइन, आज हामी यहाँ छौँ उहाँ छौँ भन्न मात्रै सिक्यौँ जस्तो लाग्यो। हामीले यो प्रविधिलाई चाहिँ सही रूपमा प्रयोग गर्न सकिरहेको छैनौँ जस्तो मलाई लाग्छ। हजुरलाई के लाग्छ एउटा शिक्षाविदको रूपमा हेर्नु पर्दा?
एकदमै ठिक हो। वास्तवमा के गरी गर्छन् भनेर भन्दाखेरि त्यो शिक्षकलाई चुनौती गर्नु पर्दो रहेछ, प्रविधि प्रयोगकर्तालाई चुनौती गर्नु पर्दो रहेछ भन्ने मेरो अनुभव हो। जस्तो उदाहरणको लागि म एउटा उदाहरण भनौँ, शिक्षक साथीहरूले के भन्नुभयो भने कम्प्युटर हामीले जानेनौँ भनेर भन्नुभयो। मैले भने फोटो मेरो किन खिच्नुभयो भनेर सोधेँ सुर्खेतमा, किन भनेर भन्नुभयो। तपाईँलाई फोटो खिच्न मैले सिकाएकै छैन यार अहिलेसम्म, कोहीतिर थाहा नपाइकन कसरी सिक्नुभयो भने गर्दा गर्दै जानियो सर। हो ल, एउटा काम त गर्नुभयो नि तपाईँले, गर्दा गर्दै तपाईँ जान्नुहुँदो रहेछ भने अहिले प्रत्येक शिक्षक फोटो खिच्न सिपालु हो। भनेपछि अब तपाईँ फोटोबाट के पढाउने भनेर भन्नु न, दिनभरि फोटो खिच्नुहोस्, केटाकेटीहरूलाई चाहिँ त्यो फोटोबाट के सिक्न सकिन्छ भन्नुहोस्। मान्छेको फोटोबाट गणित पढाउने हो कि जनावरको फोटोबाट चाहिँ विज्ञान पढाउने हो कि अथवा चाहिँ अर्कोको केबाट के पढाउने हो कि, त्यो किसिमको कुरो चाहिँ शिक्षकलाई चुनौती गर्ने किसिमको प्रक्रिया हामी गरिदियौँ भने मलाई लाग्छ हामीले चाहिँ नि शिक्षकलाई बिस्तारै उकास्छौँ पनि, प्रविधिमा ऊ बानी पनि पर्छ, नभए सिक्छ, नभए छोराछोरीसँग सिक्छ। घर बसेर त लकडाउन भयो भने त छोराछोरी त छन् नि घरमा, नभए साथीसँग सिक्छ, टेलिफोनमा त कुराकानी गर्न सक्छ नि, नभए फेसबुकमा सिक्छ। फेसबुकमा म यता फर्किया उता फर्किया अथवा चाहिँ तरकारी खाँदै गरेको अवस्था र ऊ गर्दै गरेको वा आलु खाँदै गरेको अवस्था भनेर चाहिँ लेखेर के गर्ने थियो, त्यसको साटो त्यो पेसागत रूपबाट लान सक्ने सम्भावना छ। मलाई लाग्छ शिक्षकलाई चुनौती गरौँ, बाटो सजिलै निकाल्न सकिन्छ।
हजुर, अब यति बेला चाहिँ अब यो लकडाउनको समय निकै लम्बिन पनि सक्ने सम्भावनाहरू छ होइन। अब यो लामो समय चाहिँ घरमा बस्दाखेरि विद्यार्थीहरूले पढेकै बिर्सिने हो कि भन्ने अभिभावकलाई चिन्ता एकातिर छ।
हजुर,
अर्को निजी विद्यालयहरूलाई के चिन्ता छ भने हामीले अब भर्नाको समय छ होइन, जोरदार पैसा लिन पाउँदैनौँ कि भन्ने चिन्ता अर्को छ। अर्को नीति निर्माताहरूलाई चिन्ता के छ भने एक वर्ष ढिला भएर खासै केही फरक पर्दैन भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ। अब यसलाई कहाँनिर संयोजन गर्न सकिन्छ होला?
एक वर्ष पुरा के अरे फरक पर्दैन भनेर भन्नु भनेको साह्रै बेइमानी हो, धोखाधडी हो भनेर भन्नु भने मैले विश्वास गर्छु। किनभने विद्यार्थीको उमेर एक वर्ष भनेको ठुलो उमेर हो, राष्ट्रको उमेर हो, त्यो उमेरलाई खेलवाड गर्न पाइँदैन। त्यसो भनिसकेपछि तपाईँ दुई तिनवटा उपायहरू सोचौँ। उपाय नम्बर 1, भएका कोर्सलाई स्क्विज गर्ने भन्छ नि, त्यसलाई सानो बनाएर चाहिँ दिन सकिन्छ। जस्तो पश्चिमी दुनियाँमा समर कोर्स भनेर भनेर 6 महिनाको कोर्स 2 महिनामा सिकाउने चलन चल्दैछ। हामी पनि त्यो किसिमको बाटो गर्न सक्छौँ, जहाँ विद्यार्थीलाई क्रियाशील बनाउन सक्ने हाम्रो चलन चल्ती हो भने त्यो एउटा सम्भावना हामीले देख्न सक्छौँ। दोस्रो नम्बरको के हुन सक्छ भनेर भन्ने मैले देख्छु भनेर भनेदेखि त्यस्तो बेलामा विद्यार्थीहरूलाई चाहिँ नि होइन है, उसलाई चाहिँ समय बर्बाद नगरौँ, मिडियाबाटै जाउँ, जसकोमा जे छ। जस्तो प्राइभेट प्याप्सन एन प्याप्सनका साथीहरूकोमा काम पढ्न जाने केटाकेटीहरू 95% भन्दा बढ्तासँग अनलाइन सुविधा छ। अब अनलाइन सुविधा भएको केटाकेटीहरू वा चाहिँ नभए नि टेलिभिजन छ, अनलाइन र टेलिभिजनबाट चाहिँ फटाफट लाएर चाहिँ पढाउनु हुँदैन प्रायः प्याप्सन एन प्याप्सनले। उहाँहरूले चाहिँ त्यसो गरिदिनु भयो भने विद्यार्थीलाई शुल्क किन लिएको भनेर कसैले भन्दा नि भन्दैन, किनभने शुल्क लिनुलाई त उहाँ पढाइरहनु भएको छ नि त, अनि शुल्क किन नलिने?
उहाँको निम्ति पनि सजिलो भयो, सरकारको निम्ति पनि ए विद्यार्थीको उमेर बर्बाद हुन्छ कि भनेर भनेर डर पनि भएन। भने प्राइभेटले त्यसरी गर्यो भने पब्लिकको पनि सरकारी स्कुलको पनि अर्को किसिमको तरिका हुनसक्छ। त्यो भनेको मैले अघि नै भने जस्तो रेडियोबाट जाने कि टेलिभिजनबाट जाने कि मोबाइलबाट जाने कि फलानाबाट जाने कि विभिन्न बाटो दिउँ, विद्यार्थीको जुन सुविधा छ त्यो अनुसार गर्छ। अनि पछि गएर चाहिँ संवाद गर्ने एउटा थलो बनाउला, विद्यार्थीलाई जानकारी हुन्छ। विद्यार्थीलाई जानकारी हुने चाहिँ जम्मा तिनवटा कुराकानीमा खोजौँ। कुरा नम्बर 1, उसले चाहिँ नि तथ्यगत कुराकानी थाहा पाओस्। त्यो तथ्यगत कुराकानी थाहा पाउने भनेर भनेको तथ्यको सङ्कलन हो। 10वटा किताब हेरोस्, 10जना मान्छेसँग सोधोस्, एउटै विषयवस्तुमा के भन्छन् त्यो बारेमा लेखेर राखोस्। एउटा त्यो किसिमको जानकारी हो। दोस्रो जानकारी उसले विश्लेषण गर्न सकोस्। अहिले कोरोनाकै कुराकानी छ भनेदेखि कोरोना वास्तवमा कोरोनाले कसलाई फाइदा भयो भने कसलाई नोक्सान भयो एकचोटि विचार गरौँ। धनी लकडाउन गरेर बसिया छ, धनीको निम्ति ठुला ठुला साउजीहरूले सपिङ मल खोलेका छन्, सपिङ मलका मालिकहरूले के गरिदिएका छन् भनेर भनेदेखि त्यो केटाकेटीहरूलाई चाहिँ नि के अरे घर घर पुर्याउनलाई चाहिँ नि अनलाइन सपिङको व्यवस्था गरेका छन्। भनेपछि ती त मरेनन्। जो मान्छे खेतीमा छन् ती पनि खेतीमा बेला बेला जान पाएछन्, तिनले पनि घरै बसेर चाहिँ केही चिज खान पाएछन्, तिनी पनि मरेन। मर्ने त गरिब हो नि त। त्यसो भए यो गरिबलाई बचाउनको निम्ति तिम्रो डिजाइन के हो, त्यो कसरी बाँच्दो रहेछ, त्यसको बाँच्ने तरिका के हो, गर्ने के हो, यो किसिमको कुरोहरू चाहिँ गरिदियो भने त्यसले विश्लेषण गर्न सक्छ। वा भोलि तिमी हाकिम भयो, तिमी यो देशको प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, अथवा चाहिँ शिक्षाविद भयो, वा चाहिँ समाज सुधारक भयो, अथवा चाहिँ स्वास्थ्यकर्मी भयो, के गर्छौ है भने चाहिँ भन्यो भनेदेखि उसले बाटो ल्याउँछ। केही नभए पनि अब म अघि मात्रै एउटा चाइनिजहरूले चाहिँ कसरी आफूलाई यो रोकथाममा चाहिँ काम गरे भनेर भन्दाखेरि के भनिरहेछ कोरोनाको रोकथाममा भने तातो पानी खाइरहे, नुन पानीले बेला बेलामा घाँटी सफा गरिरहे, उनीहरूको मन्त्र त्यति हो। अब त्यो मन्त्र कहाँबाट आएको भनेर भन्दा नपढेका मान्छेसँग भएको मन्त्र हो, त्यो पढेका मान्छेसँग होइन। त्यो पढेका मान्छेले त ठुल्ठुला कुराकानी गर्छ, नपढेको मान्छेले त तातो पानी खाएपछि ठिक हुन्छ भनेर भन्ने जानेको छ नि त। त्यो किसिमको प्रक्रियाबाट जान सक्ने उपाय थियो। यो उपायमा चाहिँ लाने हो भने मलाई लाग्छ हामीलाई त्यो प्रविधिले पनि साथ दिन्छ, शिक्षकले पनि साथ दिन्छ, विद्यार्थीको उमेर पनि खेर जाँदैन, अभिभावकले पनि काम पाउँछ, अभिभावकलाई पनि सिकाउन सक्ने किसिमको परिवेश हुन्छ।
यो एसईई परीक्षा पनि स्थगन भएको छ होइन, तर शिक्षा मन्त्रालयलाई नै परीक्षा भोलि सारिने छ कि छैन या कहिले हुने भन्ने जानकारी नहुनु कति लज्जाको विषय हो, तपाईँलाई के लाग्छ?
12 क्लासको सँगै जाँच गर्ने भनेर भनेर पनि देखेँ मैले पत्रिकामा। अब मलाई त के लाग्छ भनेदेखि नि एउटा त शिक्षा मन्त्रालयले 10 क्लासको जाँच लिनु नै हुँदैन थियो, किनभने उहाँहरूले त्यो गर्नु नपर्ने काम गर्नुभयो। 10 क्लासको जाँच भनेर भनेको प्रदेश सरकारको जाँच हो। प्रदेश सरकार बोल्नु पर्थ्यो, प्रदेश सरकार पनि मरेरै बसे। एक किसिमको हिसाबले उनीहरूले पनि बोल्न सकेनन्, बोलेनन्, चाहेनन् वा सकेनन्, जानेनन्, के हो त्यो अर्को किसिमको कुरो। दोस्रो ढङ्गबाट हेर्नुभयो भने 10 क्लासमै जाँच किन चाहियो, जबकि स्कुल 12 क्लासको हो, 8 क्लास आधारभूत हो। भनेपछि 8 र 12मा जाँच लियो भने केलाई चाहियो अरू क्लासको जाँच? किनभने त्यो टर्मिनेटिङ जाँच हो क्या। त्यसो भएपछि 10 क्लासको जाँचै किन गर्नु पर्यो? त्यो अर्को किसिमको प्रश्न पनि हुनसक्छ। तेस्रो बाटो पनि भनौँ। तेस्रो बाटो के हो भने अहिले भएको प्रश्न लुकाएर राखेर पुलिसले सुरक्षा गरेर चाहिँ राख्यो भनेर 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 मात्रै गर्नुको साटो त्यसैलाई अनलाइनबाट चाहिँ जाँच दिन सक्ने अथवा चाहिँ विद्यार्थीले खुला मोडबाट जाँच दिन सक्ने डिजाइन गरेर के हुँदो हो? खुला विश्वविद्यालय हामीसँग छ, त्यसैलाई उपयोग गर्ने किसिमको डिजाइन बनाउन सकौँला, वा चाहिँ खुलामा काम गर्ने यत्रा मिडियाका साथीहरू हुन्छन् उहाँहरूलाई बनाउन सकौँला, वा यत्रा इन्जिनियरहरू छन् जो चाहिँ गरौँ भनेर भनेर भन्ने मान्छेहरूको जमात छ, यो मान्छेहरूलाई उपयोग गर्ने हो भने जाँच पनि रोकिँदैन, विद्यार्थीको जाँच घरै बसेर दिन्छ के हो? किनभने अमेरिकाको जाँच घर बसेर दिनुहुन्छ भने नेपालको जाँच चाहिँ घर बसेर दिनु नहुने हो। यो किसिमको बुद्धि चाहिँ नि हाम्रो सरकारकोमा बसेका मान्छेहरूसँग रहेन कि। त्यो नरहेको परिणति चाहिँ हाम्रो केटाकेटीले जाँच पनि रोकिएर बस्नु पर्यो, क्याम्पसको जाँच पनि त्यही दशामा छ। किन भन्नु पर्यो भने नि क्याम्पसको जाँचलाई त्यसो गर्नुपर्ने जरुरी हो र भने स्कुलको जाँचलाई पनि रोक्नुपर्ने परिस्थिति होइन। त्यसले मलाई त लाग्छ के भने रोक्नुपर्ने चिजै नभइकन त्यसै रोकिदिएर मान्छेलाई त्यसै अत्याउने काम धन्दा चाहिँ गरिरहेका छन् भन्ने मैले देख्छु।
हस्, हजुरको महत्त्वपूर्ण समय हामीलाई यति बेला दिनुभयो। केही सन्देश दिन चाहनुहुन्छ अभिभावक र यति बेला जो घरमा बसिरहेका बालबालिका छन् उहाँहरूको लागि?
मेरो हिसाबमा के हो भनेदेखि नआत्यौँ, किनभने हामीसँग लकडाउनले एउटा राम्रो सकारात्मक सन्देश दिएको छ, किनभने दूरी हामीले घटाएको छौँ, भेटघाटको दूरी, त्यो एउटा राम्रो काम भएको छ।
यो भित्र बस्दाखेरि सिक्ने सिकाउने थुप्रै कुराहरू छन्, केही पर्दैन। आफूसँग भएको घरको भाँडाको मात्रै नक्सा बनायो भने भाँडाबाटै पढ्न सकिन्छ है। त्यही भाँडा बनाउने मान्छे को हो भन्दै खोज्दै गयो भने अनुसन्धान गर्न सकिन्छ है। त्यो भाँडामा, तामाको भाँडामा किन यो भाइरस धेरै दिनसम्म बसेन, प्लास्टिकको भाँडा बनाउने चाहिँ प्लास्टिकको भाँडामा किन धेरै दिन बस्यो भनेर भन्यो भने ठुलो क्लासको अध्ययन हुन सक्छ। भनेपछि त प्रश्न के हो भनेदेखि सानो क्लासको अध्ययन गर्ने कि ठुलो क्लासको अध्ययन गर्ने, कसलाई भन्ने हो भनेर भन्ने चाहिँ प्रश्न हो। तर चिन्तन के हो भनेर भनेदेखि सकिन्छ भनेर भन्यो भने, त्यसैले अभिभावकलाई पनि मेरो अनुरोध के हो भनेदेखि हर कुरा पढ्ने विषय हुन्, चाहे त्यसले बाख्रो समाओस् बाख्राबाटै पढोस्, चाहे त्यसले गाई समाओस् गाईबाटै पढोस्, चाहे घाँस काटोस् घाँसबाटै पढोस्, चाहे त्यसले भाँडा समाओस् भाँडाबाटै पढोस्, पनि पढ्ने किसिमको कला चाहिँ नि हाम्रो अभिभावकले सिकाओस्। सक्दैन भनेर त्यसलाई चाहिँ नि यो व्यवस्थापन समितिले सघाओस्, त्यसले पनि सक्दैन भनेर भनेदेखि चाहिँ नि यो शिक्षक महासङ्घ प्याप्सन एनप्याप्सनका मान्छेहरूले सघाओस्, त्यो पनि सक्दैन भने गाउँपालिका नगरपालिका जुन पालिकाहरू छन् त्यसको नेतृत्वले सघाओस्। तिनलाई पनि आदेश दिनुपर्छ भने प्रदेश सरकारले आदेश दियोस्। उनको आदेश नमानेर हामी अधीनस्थ होइनौँ, हामी स्वतन्त्र हौँ भन्ने भएदेखि माथि प्रधानमन्त्री राष्ट्रपति जो जो पतिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कमसेकम ल है विद्यार्थीको समय बर्बाद नगरौँ, पढाइमा खाली नराखौँ, विद्यार्थीहरूलाई यो सिक्ने अवसर हो भनेर भन्ने किसिमको दृष्टिकोण चाहिँ नि उहाँहरूले गरिदिनु भयो भने मलाई लाग्छ मिडियाले त्यसलाई साथ दिन्छ। अगाडि बढाउनलाई चाहिँ हामी जस्ता मान्छेहरू छौँ जो चाहिँ चिन्तनगत रूपबाट बाटो दिन सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
हजुर, उहाँ हुन्थ्यो डा.विद्यानाथ कोइराला र हाम्रो देशमा रहेका 74 लाख नागरिकको भविष्य के हुने भन्ने विषयमा आज हामीले कुरा गरिरहेका थियौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।